लामो समयदेखि राजनीतिको केन्द्रबिन्दुमा रहन सफल अमेरिकी सहयोग एमसीसी परियोजनाले नेपाली जनमानसमा पनि एउटा अर्कै प्रकारको जागरण ल्याउन सफल भएको छ। देशमा ऋण तथा अनुदानको रूपमा भित्रिने करोडौं करोडको कुनै जानकारी समेत राख्न नचाहने नेपालीहरू एकाएक यति धेरै संवेदनशील कसरी बने? त्यसमा के त्यस्तो प्रावधान छ जसले गर्दा यत्रो ठूलो बहस हुन सक्यो? ऋण र अनुदानको नाममा नेपाललाई क्रीडास्थल मान्दै आएका पश्चिमा देशहरूलाई एमसीसीमा आएको विवादले गम्भीर रूपमा झस्काइदिएको छ। सरकारको सचिव स्तरीय, मन्त्री स्तरीय, बढीभन्दा बढी क्याबिनेट स्तरीय निर्णयहरूबाट स्वीकार गरिने सबै प्रकारका ऋण तथा अनुदान सहयोगहरूको जानकारी केवल सञ्चार माध्यमबाट मात्रै थाहा पाउने जनता यसपटक एमसीसीमा राखिएको संसदबाट अनुमोदन हुनुपर्ने प्रावधानले गर्दा बढी सुसूचित हुने अवसर पाए। पहिलो पटक दातृ निकायले नेपाललाई अनुदान दिए बापत थोपर्ने शर्तहरूको बारेमा केही जानकारी राख्ने अवसर पाए। यदि यसमा मन्त्री वा क्याबिनेट स्तरीय निर्णयले मात्रै पुग्ने भएको भए यो सम्झौता पहिले नै भइसकेको थियो। यसमा बहस गर्नुपर्ने विषय नै हुने थिएन। आज सबै प्रकारका राजनीतिका ठूला व्यक्तित्वहरू संसदबाट पास गर्नुपर्ने प्रावधान राखेकै कारण यो ठिक होइन भन्ने तर्क गर्न पुगेका छन्। अब सोचौं के सधैँभरि देशलाई दूरगामी असर पार्ने यस्ता सम्झौताहरू पर्याप्त अभ्यास बिना कहीँ अनुमोदन नै गर्न नपर्ने गरी राज्यभित्रकै निकायहरूबाट औपचारिकता पूरा गर्दै कार्यान्वयनमा जानु, अझ भनौं नेपालीहरूलाई थोपारिनु जायज थियो? आज देशमा कार्यरत थुप्रै विदेशी देशका विदेशी संस्थाहरू र तिनीहरूले नेपालसँग गरेको आर्थिक सम्झौताहरू कस्ता हुने गरेका छन्? के यसतर्फ नेपाली जनताको सरोकार हुनु आवश्यक छैन? अमेरिकाको एमसीसी जस्तै अर्को संस्था युएसएड, युरोपियन युनियनको डीएफआईडी, डेनमार्कको डेनिडा, नेदरल्यान्डको एसएनबी, क्यानाडाको सीसीओ, जापानको जाइका जस्ता विभिन्न देशसँग सरोकार राख्ने United Mission, Lutheran Federation, Plan International लगायतका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाद्वारा नेपाललाई दिइने भनेको विभिन्न प्रकारका सहयोगको अवस्था के हो? कस्ता खालका संस्थाहरू नेपालमा कार्यरत छन्? यसतर्फ सबै पक्षको ध्यान जानु अत्यन्त जरुरी छ। यी संस्थाहरूले कसरी काम गर्छन्, के काम गर्छन्, कुन ठाउँमा काम गर्छन्, कसलाई रिपोर्टिङ गर्छन्, तिनीहरूको दायित्व के हो भन्ने न्यूनतम चर्चाको समेत वातावरण नहुने अवस्थाले के कस्तो दूरगामी असर नेपाललाई पर्न गयो, यसतर्फ पनि सोच्न जरुरी छ। नेपाल धर्मनिरपेक्ष राष्ट्र कसरी भयो, सङ्घीयता कसरी आयो देखि लिएर एकजना मात्र सांसद भएका एकनाथ ढकाल नेपालको राजनीतिमा कसरी मन्त्री भए, कसरी होली वाइन समारोह देशभित्र धुमधामका साथ हुन पुग्यो भन्ने सम्मका कुरा उल्लेख गर्ने हो भने माथि भनिएका संस्थाको कार्यक्षमता प्रष्टै देख्न सकिन्छ। धर्म र जातीयताको नाममा शान्त रहेको नेपाली समाज कसरी विभाजित गरियो, नैतिकता र आदर्शको एक उच्चतम सीमामा बाँधिएको नेपाली समाज कसरी एकाएक यति छिटो अवधिमा विकृति र विसङ्गतिको दलदलमा फस्न पुग्यो। हाम्रा नियम कानुनहरू ड्राफ्ट गर्ने आज नेपाली छैनन्। संसद बैठकमै कोरम पुग्दैन। सांसदहरू यिनै एनजीओ आइएनजीओको सेमिनारहरूमा व्यस्त रहन्छन्। देशका बुद्धिजीवीहरू आइएनजीओ र एनजीओका भरौटे बनेका छन्। तल्ला तहका जनतालाई आशा देखाएका छन्। आश गरेर बस्ने निमुखा जनता प्रजातन्त्र आएको भनिएपछिको झन्डै 30 वर्ष यिनीहरूको मुख देख्दैमा दिक्क छन्, अझ भनौं निराश छन्। उनीहरूलाई देखाइएको सपना कहिल्यै पूरा हुन सकेन। 2072 सालमा भूकम्प गयो। लुथरन फेडरेसन नामक संस्थाले नेपालमा हजारौं घर बनाएको भनेर आफ्नो वेबसाइटमा समाचार सम्प्रेषण गर्यो। यही टेलिभिजनले त्यसको खोजी गर्यो। समाचार प्रभावकै कारण त्यो विषय संसदको सार्वजनिक लेखा समितिमा छानबिनका लागि पुग्यो। अन्त्यमा एकजना सांसदको संयोजकत्वमा उपसमिति बन्यो। त्यसपछि के भयो कसैलाई थाहा भएन। स्पष्ट छ, नेपालमा सेटिङमा धेरै काम हुने गर्छ। यस प्रकारका सेटिङबाट हुने कामले कहीँ नेपालको राज्य सत्ता, कर्मचारी तन्त्रदेखि तल्लो तहका राजनीतिक कार्यकर्तालाई समेत भ्रष्टाचारी बनाइरहेको त छैन। यी संस्थाहरूलाई कानुनमा समेत जथाभावी प्रभावी बनाउँदा आज बनिरहेका कानुन दिनानुदिन विवादको घेरामा पर्न थालेका छन्। प्रहरी संगठन जस्तो संवेदनशील निकायलाई समेत काम गर्नै नसक्ने प्रकारको वातावरणमा पुर्याइँदैछ। यी सम्पूर्ण उपलब्धिहरू यस्तै किसिमका विदेशी अनुदानबाट आर्जन गरिएको नेपालको महत्त्वपूर्ण सम्पत्ति भनेर व्याख्या गर्दा अनुपयुक्त नहोला। अब नेपालले यस्ता प्रकारका निकायबाट हुने अनुदान तथा ऋणहरू कम्तीमा पनि संसदीय समितिबाट अनुमोदन हुनुपर्ने न्यूनतम प्रावधान राख्नु जरुरी छ। नेपालीले पनि यी संस्थासँग भएका सम्झौताहरू सूचनाको हक प्रयोग गरेर भए पनि हेर्ने र बुझ्ने वातावरणको खोजी गर्नु जरुरी छ।
गाउँ गाउँमा यी संस्थाहरूबाट हुने भनिएका कामको जनस्तरबाट अनुगमन हुने वातावरण बनाउन जरुरी छ। वास्तवमा एउटा कुरा के चाहिँ ठिक हो भने यी विदेशी संस्थाबाट गर्ने भनिएका कामहरू पारदर्शी ढङ्गले गरिने हो भने मूल लागतको 25-30% मै त्यो काम पूरा गर्न सकिन्छ। सम्बन्धित देशमा बेरोजगार रहेका त्यो देशका जनशक्तिलाई भुक्तानी गर्दैमा धेरै ठूलो धनराशि त्यतैतर्फ जाने गरेको छ। 15 अर्ब आन्तरिक स्रोतबाट खर्च गर्छु भन्ने नेपालले 10 अर्ब थप गर्ने हो भने सायद एमसीसीले पूरा गर्छु भनेको काम आन्तरिक रूपमा सम्पन्न हुन सक्छ। यसतर्फ कसैको ध्यान गएको होला? माउन्टेन टेलिभिजनको लागि राजनीतिक ब्युरो।